राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। घुसडिल गरेको अडियो सार्वजनिक भएपछि राजेन्द्र कुमार गुप्ताले राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले न्यौपानेलाई मन्त्री नियुक्त गरेका हुन्। गुप्ताले राजीनामा दिएपछि रिक्त पदमा नेकपा एमाले राष्ट्रिय सभा सदस्य न्यौपानेलाई पठाएको हो। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा तनहुँको भानु नगरपालिकाको मेयरमा पराजित भएकी न्यौपाने 2076 सालमा राष्ट्रिय सभामा निर्वाचित भएकी थिइन्। न्यौपानेसँग गण्डकीबाट तत्कालीन नेकपा र अहिले माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निर्वाचित भएका थिए। न्यौपाने र श्रेष्ठ निर्वाचित हुँदा एमाले र माओवादी एउटै थियो। राष्ट्रिय सभाको कार्यकाल सकिन करिब 7 महिना बाँकी हुँदा भगवतीले मन्त्री हुने अवसर पाएकी हुन्। उनी राष्ट्रिय सभामा एमालेको प्रमुख सचेतक समेत थिइन्। न्यौपाने अनेरास्यु मार्फत नेकपा एमालेको राजनीतिमा प्रवेश गरेकी हुन्। गोर्खा क्याम्पसमा अध्ययनको क्रममा अनेरास्यु बिउको राजनीतिमा लागेकी न्यौपाने त्यस यता निरन्तर राजनीतिमा छिन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा भिजिट भिसामा मान्छेहरू छोडेर आएको आरोप लगाउने सांसदले नै आत्मलोचना गरेको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले प्रधानमन्त्री ओलीसँग स्पेन भ्रमणमा गएका केही मानिसहरू नफर्किएको भन्ने आरोप निराधार रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा प्रधानमन्त्रीसँगै गएका केही मानिसहरू प्रधानमन्त्रीले स्पेनमै छोडेर आएको आरोप लगाएकी थिइन्। आरोप लगाएको भोलिपल्ट सभाको बैठकमा आफूले प्रधानमन्त्रीसँग गएका मानिसहरू नफर्किएको नभनेको बताएकी थिइन्। त्यसपछि लगातार यसबारे प्रश्न उठ्दै आएको छ। यद्यपि सरकारले प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा भिजिट भिसा मार्फत गएर नफर्किएका मानिसहरू हुन सक्ने भन्दै अनुसन्धान सुरु गरिसकेको छ। प्रधानमन्त्रीको नेतृत्वमा गएका सबै फर्किएको पनि सरकारको दाबी छ। सोही सम्बन्धमा सञ्चारकर्मीहरूले गरेको प्रश्नमा सञ्चार मन्त्री गुरुङले प्रधानमन्त्रीसँग कतिजना जाने भन्ने आचारविधि नै रहेको र भ्रम फिजाइएकोमा आत्मलोचना सांसद स्वयंले गरिसकेको बताए। मन्त्री गुरुङले स्पेन भ्रमणका क्रममा संयुक्त राष्ट्रिय सङ्घका कार्यक्रममा सरकारी सूचीबाट बाहिर रहेर गएका तर नफर्किएकाहरूको बारेमा सरकारले अनुसन्धान गरिरहेको बताए। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निकालीमा असार 27 गते राति 28 वर्षीय कमला आउजी सर्पको टोकाइबाट घाइते भइन्। महिनावारी भएका कारण गोठमा सुतिरहेकी थिइन्। असार 29मा उपचारका क्रममा उनको मृत्यु भयो। उनी 3 सन्तानकी आमा थिइन्। यस घटनाले फेरि एकपटक देशलाई झस्कायो, तर यो पहिलो घटना भने थिएन। छाउपडी प्रथाका कारण यसअघि पनि सुदूरपश्चिम प्रदेशका थुप्रै महिलाहरू ज्यान गुमाइसकेका छन्। कानुनी रूपमा छाउपडी प्रथा अपराध घोषित भइसकेको छ, तर व्यवहारमा अझै गोठ हटेका छैनन्, मान्यता हटेको छैन, चेतना पुगेको छैन। यही विषयलाई लिएर राष्ट्रिय सभामा मङ्गलबारको बैठकमा विशेष समय र शून्य समयमा सांसद भावुक मात्र होइन, आक्रोशित पनि देखिए। उनीहरूले राज्यको मौनता, गैर जिम्मेवारी र कानुनको प्रभावहीनतालाई कडा रूपमा प्रश्न गरे। इरानको अध्यागमन थुनामा रहेका 5 नेपाली रिहा भएका छन्। दोहा स्थित नेपाली राजदूतावासले ट्राभल डकुमेन्ट पठाइसँगै उनीहरूलाई इरानले मुक्त गरेको हो। इजरायल इरान युद्ध अघि नै थुनामा रहेका उनीहरूलाई अब स्वदेश फर्काउने तयारी थालिएको छ। अध्यागमन कानुन सम्बन्धी मुद्दामा तेहरान स्थित थुनामा रहेका महेश डाङ्गी, बालकृष्ण खड्का, पुष्कर खत्री, मदन डाङ्गी र गोविन्द डाङ्गी रिहाई भएका छन्। उनीहरू परराष्ट्र मन्त्रालय र दोहा स्थित नेपाली राजदूतावासको सम्पर्कमा छन्। रिहा भएपछि उनीहरूलाई तेहरानको एउटा सेल्टरमा राखिएको छ। तेहरानमा जेलमा रहनुभएका नेपालीहरूलाई युद्धकै बीचमा प्रहरीले अर्को जेलमा सारेको थियो। उहाँहरू बसेको जेलको गेटमा हमला भएपछि अर्को जेलमा पुर्याइएको थियो। हामीले आवश्यक ट्राभल डकुमेन्टको बन्दोबस्त गरेपछि प्रक्रिया पुर्याएर उहाँहरूलाई इरान प्रशासनले रिहा गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने, इरानमा जम्मा 16 नेपाली नागरिक थिए। उनीहरूमध्ये अब जेलमुक्त रहेका 5 जना र थप 2 जना बाहेक 9 नेपाली स्वदेश फर्किसकेका छन्। एकजना नेपाली भारतीय राजदूतावासमा यथावत छन्। उहाँ सुरक्षित रूपमा हुनुभएकोले उद्धार गर्नु परेन। अर्का नेपाली पनि भारतीय नागरिक कहाँ काम गर्नुहुन्छ र उहाँ पनि सुरक्षित भएकाले स्वदेश फर्किनु भएन, परराष्ट्र प्रवक्ता छेत्रीले भने। युद्ध भइरहेका बेला 9 जना नेपाली तेहरानबाट मसाद सहर पुर्याएर भारतीय उद्धार विमानबाट स्वदेश फर्केका थिए। जेलमुक्त भएका नेपालीलाई स्वदेश फर्कन टिकटको समस्या भएको जानकारी अधिकारीहरूले बताए। कुनै दाता भेटिए भने अथवा परिवारले टिकट काट्ने अवस्था भयो भने उहाँहरू तत्कालै स्वदेश फर्किनुहुन्छ भन्ने छ। दोहा स्थित नेपाली राजदूतावास स्रोतले भन्यो, टिकट नहुन्जेल उहाँहरू तेहरानमा एउटा सेल्टरमा बस्नुभएको छ। उहाँहरूलाई खान बस्न समस्या छैन।
प्युठानको सरुमारानी गाउँपालिका 3 गोठेरीकी 28 वर्षीय रुक्मणी बरालको हत्या पूर्वपति लील बहादुर बरालले गरे। मंगलबार आफूलाई धोका दिएको आरोप लगाउँदै लील बहादुरले चक्कुले हानेर हत्या गरेका हुन्। येरावती गाउँपालिका 2 कार्तिकेका 30 वर्षीय लील बहादुरलाई घटनास्थलबाटै पक्राउ गरिएको प्युठानका डीएसपी दिपेश बस्यालले जानकारी दिए। बस्यालका अनुसार घटना मंगलबार बिहान 9:30 बजेतिरको हो। रोजगारीमा इजरायल पुगेका लील बहादुर असार 24मा नेपाल फर्किएका थिए। स्थानीयका अनुसार रुक्मणीले गत वैशाखमा दीपक परियारसँग अर्को बिहे गरेकी थिइन्। ठेक्कापट्टा गर्ने दीपक अहिले कामको सिलसिलामा सङ्खुवासभामा छन्। रुक्मणी र लीलबहादुरबाट जन्मिएका एक छोरा र एक छोरी छन्। आमाको हत्या र बाबुको गिरफ्तारपछि उनीहरू बिचल्लीमा परेका छन्। 6 वर्ष र 3.5 वर्षको बच्चालाई अब के गर्ने भन्ने छ। आमाको मृत्यु भइसक्यो, बाबु जेल जाने नै भए, डीएसपी बस्यालले भने। उनीहरूको पालन पोषण र पढाइको चिन्ता थपिएको छ। रुक्मणी दीपककी जेठानी डिला परियारको घरमा बसिरहेकी थिइन्। डिलाका अनुसार लीलबहादुरले उनलाई फोन गरी बोलाएर घरभित्र प्रवेश गरेका थिए। त्यसपछि चक्कु निकालेर रुक्मणीमाथि हमला गरेका थिए। डीएसपी बस्यालले प्रारम्भिक अनुसन्धान अनुसार यो पूर्व वैवाहिक रिसिहिबीका कारण भएको देखिएको बताए। इजरायलबाट 3 वर्षपछि घर फर्कँदा रुक्मणीले अर्कै बिहे गरेको र फर्काउन कोसिस गर्न नमानेको साथै डिभोर्स पनि नदिएकाले श्रीमतीको हत्या गरेको लीलबहादुरले बयान दिएका छन्। म कमाउन विदेश जाने, ऊ यहाँ अर्कैसँग रमाउने। बालबालिका सानै थिए, म फर्केपछि पनि सँगै बसौँ भने तर मानिन, डिभोर्स दिन पनि मानिन, अनि मेरो विकल्प केही नभएर हत्या गरेको हुँ, लीलबहादुरले प्रहरीलाई बयान दिएको बस्यालले बताए। चितवनको मुगली नारायणघाट सडक खण्डमा पर्ने सिमलतालबाट एक मिनी ट्रक त्रिशुली नदी किनारमा खसेको छ। भारतबाट काठमाडौँतर्फ आउँदै गरेको UP 32 ZN 7883 नम्बरको मेवा बोकेको आयसर मिनी ट्रक आफै अनियन्त्रित भएर सडकबाट 80 मिटर तल खसेको छ। सो दुर्घटनामा ट्रक चालक भारतको लखनऊ बस्ने 21 वर्षीय आशिक यादव र सहचालक सोही ठाउँका 20 वर्षीय उत्तर सिंह घाइते भएका छन्। उनीहरू दुवैको भरतपुरको सरकारी अस्पतालमा उपचार भइरहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 मा पर्ने सिमलताल भन्ने स्थानबाट गत वर्ष असार 28 गते दुईवटा बस त्रिशुली नदीमा खस्दा बससहित 39 यात्रु बेपत्ता छन्। दुई बसमा 62 जना यात्रु रहेकामा 3 जना पौडिएर बाँचेका थिए भने 20 जनाको शव भेटिएको थियो। अरूको भने हालसम्म पनि अत्तो पत्तो छैन। सर्लाहीमा सडक बनाउनका लागि डोजरले खनेको खाल्डोमा जमेको पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। सर्लाहीको हरिपुर नगरपालिका 1 जानकी नगर टोल बस्ने दिनेश यादवका 6 वर्षीय छोरा सुशान्त यादवको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार मङ्गलबार बिहान 10 बजेदेखि खेल्दा खेल्दै बालक बेपत्ता भएका थिए। खोज तलासको क्रममा घरबाट अन्दाजी 500 मिटर दक्षिण पूर्व खाल्डोमा जमेको पानीमा राति 11 बजेतिर बालक मृत फेला परेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। चितवनको भरतपुर अस्पतालको सेफ्टी ट्याङ्कीमा खसेर 5 वर्षीय बालिकाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा कार्यरत विकास मगरको 5 वर्षीय छोरी अञ्जना मगरको खेल्ने क्रममा अचानक सेफ्टी ट्याङ्कीमा खसेर मृत्यु भएको हो। भरतपुर 10 घर भएकी बालिका असार 30 गते सेफ्टी ट्याङ्कीमा खसेकी थिइन्। उनको तत्काल उद्धार गरी भरतपुर अस्पतालमा उपचार भइरहेको थियो। उपचारको क्रममा हिजो साँझ 6:40 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालले जनाए।